भ्याकेन्सीहरूकै जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा टप लेभलको एनजिओले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। यो कुन जिल्लाको लागि खोजेको छ, के के पोजिसनहरू छन्, कसरी अप्लाई गर्ने, के के डकुमेन्टहरू चाहिँ हामीले अप्लाई गर्दा पठाउनु पर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै कुरा थाहा पाउनका निम्ति हजुरले भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्नुपर्ने हुन्छ, त्यस कारण त्यो अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्न पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गरेँ। सँगसँगै हजुरहरूले यो भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम पनि कमेन्ट बक्समा राखिदिने कारण त्यो अनुरोध गर्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ सानो पाइला रहेको छ। सानो पाइला 2006मा इस्टाब्लिस भएको अर्गनाइजेसन हो। खास गरी यो तराई रिजनमा चाहिँ यसले काम गर्ने गर्छ र यो नेपालमा 17 वर्ष अगाडिदेखि यो अर्गनाइजेसनले विभिन्न सेक्टरहरूमा चाहिँ काम गर्दै आइरहेको छ र अहिले चाहिँ यो अर्गनाइजेसनले यो एजुकेसन मध्य प्रदेशमा चाहिँ नि एजुकेसनसँग सम्बन्धित एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ युएसएडको आर्थिक प्राविधिक सहयोगमा। त्यही अन्तर्गत चाहिँ केही सङ्ख्यामा कर्मचारीहरू चाहिँ खोजेको छ। र पहिलो पोजिसन भनेको प्रोग्राम कोअर्डिनेटर एकजना, हेड अफिस वीरगन्जको लागि हो यो। ग्रेड 1 मेक्स म्यानेजमेन्ट चिफ भनेको छ र यो 70% चाहिँ फिल्ड भिजिट पनि गर्नुपर्ने हुन्छ, 30% चाहिँ अफिस बेसमा बसेर काम गर्नुपर्ने हुन्छ। अब पिसीको काम धेरै हुन्छ, यहाँ क्याटेगोराइज रूपमा चाहिँ छुट्याइएको छ। मैले यसलाई समराइज गर्ने प्रयास गरेँ किन भन्दा यो लामो छ होइन। धेरै कुरा लेखे पनि मेजरमा गर्ने एउटा काम भनेको प्रोग्राम कोअर्डिनेटर, प्रोजेक्ट कोअर्डिनेटर भनेको त्यो प्रोजेक्टलाई लिड गर्ने एउटा प्रमुख व्यक्ति हो, जसले त्यो प्रोजेक्ट अन्तर्गत एक्टिभिटीहरूलाई प्लानिङ र इम्प्लिमेन्टेसन गर्ने, इम्प्लिमेन्टेसन भइसके पछाडि के कस्तो भइरहेको छ भनेर मोनिटरिङ र इभ्यालुएसन गर्ने, त्यसपछि त्यसका डेटाहरू रेकर्डिङ गर्ने र रिपोर्टिङ गर्ने, अनि स्टाफहरू लाइन एजेन्सीहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने होइन। त्यसका मेजर कामहरू चाहिँ यति नै हुन्छन्। त्यही अन्तर्गत त्यो बुलेटमा राखिएको चाहिँ लिन सक्नुहुन्छ। प्रोग्राम कोअर्डिनेसन र म्यानेजमेन्टको कुरा छ, स्टेक होल्डर्स इङ्गेजमेन्ट भनेको त्यही कोअर्डिनेसन र कम्युनिकेसनको कुरा यो भित्र पर्छ। त्यसपछि मोनिटरिङ र रिपोर्टिङको कुरा भनिसकेँ मैले, र कम्प्लाइन्स र क्वालिटी एसुरेन्स गर्ने कुराहरू चाहिँ यसमा पर्छन्। इभेन्ट एक्टिभिटी कोअर्डिनेसन पनि भनेको छ है त। अब यसमा अप्लाई गर्नका निम्ति सोसल साइन्स, डेभलपमेन्ट स्टडी लगायतका सब्जेक्टमा ब्याचलर्स गरी 3 वर्ष त्यो फिल्डमा काम गरेको हुनुपर्छ भनेको छ। यो चाहिँ प्रोग्राम म्यानेजमेन्टको, त्यसका प्रिन्सिपलहरूको बारेमा नलेज भएको, यो कन्सेप्ट नोटहरू चाहिँ तयार गर्न सक्ने, कम्युनिकेसन फेसिलिटेसन स्किल राम्रो भएको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। Leadership skill, strong analytical skill हुनुपर्छ भनेर भनिएको छ। अर्को भनेको म्युनिसिपालिटी कोअर्डिनेटर 2 जना, यो चाहिँ पर्सा डिस्ट्रिक्टको लागि 1 जना र बाह्र डिस्ट्रिक्टको लागि 1 जना रहेको छ। र यसले पनि त्यो म्युनिसिपालिटी लेभलका एक्टिभिटीहरूलाई चाहिँ नि प्लानिङ र इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने, कम्युनिकेसन गर्ने, स्टाफहरूलाई मोबिलाइजेसन गर्ने, मोनिटरिङ लगायतका कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेर भनेको छ। यसमा अप्लाई गर्नलाई पनि सोसल साइन्स, कम्युनिटी डेभलपमेन्ट लगायतका सब्जेक्टहरूमा, public health, public administration लगायतका सब्जेक्टहरूमा ब्याचलर्स गरी कम्तीमा 1 वर्ष जति चाहिँ फिल्डमा काम गरेको हुनुपर्छ भनेको छ। Strong understanding of the local cultural कन्टेक्सको बारेमा नलेज भएको, फेसिलिटेसन स्किल, लिडरसिप स्किल राम्रो भएको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ भनेर भनिएको छ। अर्को भनेको admin and finance officer AFO 1 जना, यो पनि वीरगन्जकै लागि हो र यसले चाहिँ फाइनेन्सियल सेक्टर अन्तर्गतका फाइनेन्सियल डिपार्टमेन्ट अन्तर्गत कामहरू, फाइनेन्सियल म्यानेजमेन्ट गर्ने कामहरू, अनि बजेटहरू बनाउने, त्यसलाई पर्च्युट गर्ने, मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने, अनि एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट गर्ने होइन, अनि कम्प्लायन्सहरूले चाहिँ हेर्ने, अडिट गर्ने, कोअर्डिनेसन, कम्युनिकेसन गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भने प्रोग्रामलाई इम्प्लिमेन्टेसन गर्नका निम्ति सपोर्ट गर्ने पनि यसको रोल रहन्छ। अब यो पोजिसनमा अप्लाई गर्नका निम्ति अकाउन्ट, फाइनेन्स, बिजनेस एडमिनिस्ट्रेसनमा ब्याचलर्स डिग्री गरेको अथवा मास्टर्स डिग्री गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ। 3 देखि 5 वर्ष फाइनेन्स सेक्टरमा काम गरेको हुनुपर्छ। फाइनेन्सियल सेक्टरमा भनेको छ भने strong knowledge of the financial म्यानेजमेन्टको बारेमा, फाइनेन्सियल सफ्टवेयरहरूको बारेमा, युएसएडको कम्प्लायन्सहरूको बारेमा नलेज हुनुपर्छ भनिएको छ।
यो मल्टिटास्कमा काम गर्न सक्ने, कम्युनिकेसनको स्किल राम्रो भएको, अन्डरस्ट्यान्डिङ प्रेसरमा पनि काम गर्न सक्ने व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भनेको छ। प्रायोरिटी कस्तो व्यक्तिलाई दिन्छ त भन्दा फिमेल, दलित, जनजाति, मधेसी अनि अपाङ्गता भएका व्यक्तिहरू र लोकल क्यान्डिडेटहरूलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ। र यसमा अप्लाई गर्नका निम्ति हामीले के गर्नुपर्छ त भन्दा होइन, यो 10 अगस्तभित्र हामीले सिभी र हाम्रो चाहिँ नि interested candidate must sending their CV resume भनेको एउटै हो र कभर लेटर होइन, यो दुईवटा कुराहरू चाहिँ प्रिपेयर गरेर यो इमेल ठेगाना है sanopaila@gmail.com, फेरि गरेँ sanopaila@gmail.com हामीले डकुमेन्टहरू चाहिँ पठाउनु पर्नेछ। कहिलेसम्म भन्दाखेरि हामीले 10 सेप्टेम्बरसम्म है त, यहाँ लिन सक्नुहुन्छ 10 सेप्टेम्बरसम्म। आशा छ यो जानकारी प्रस्तुति हजुरहरू ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागे। धन्यवाद, नमस्ते।